अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो तामाकोसी एफएम 95 मेगाहर्जबाट पनि तपाईले सुनिराख्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले 2086मा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउने पहल गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले यसका लागि आवश्यक कानुन र नियम संशोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। यसैबीच बैठकले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन पनि नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकले अहिलेसम्म एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारबाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद बिक्री स्वाभाविक नभएको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले सेयर खरिद बिक्रीमा गडबडी भएको आशंका व्यक्त गर्नुभएको हो। आफू जलवायु सम्मेलनको क्रममा दुबईमा रहेका बेला एनसेलको सेयर खरिद बिक्री भएको भन्ने बारे सुनेको र स्वदेश फर्किन साथ सञ्चार मन्त्रालय र नियामक निकायलाई निर्देशन जारी गरेको उहाँले बताउनुभयो। एनसेलबारे अध्ययन गर्न गत मङ्सिर 21 गतेको मन्त्रीपरिषद बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको छ। 5 सदस्यीय अध्ययन तथा छानबिन समितिका लागि एक महिनाको कार्यविधि तोकिएको छ। अध्ययनले कानुन विपरीतको काम भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्रीको गडबडी हेर्ने सरकारी नियामक निकायहरू हुँदाहुँदै छानबिनका समिति किन बनाइयो भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा सभापति लामिछानेले सरकारी निकायहरूलाई अविश्वास गर्दा सबै प्रणाली नै ध्वस्त हुन सक्ने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी एमालेका सांसद रघुजी पन्तले एनसेलको सेयर खरिद बिक्री छानबिन गर्न गठित छानबिन समितिका संयोजक टङ्कमणि शर्मा दङ्गालमाथि समेत प्रश्न गर्नुभएको छ। छानबिन समितिको संयोजकले एनसेललाई छुट दिएको भन्दै समिति नै विघटन गर्नुपर्ने माग उहाँको छ। सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गर्नुभएको रिटमा विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज यस्तो आदेश जारी गरेको हो। अदालतले पुस 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। लामो समयदेखि हेर्न नभ्याउनेमा परेको सिंहको रिट आज भने सुनवाई भएको हो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरमा एनसेलको सेयर खरिद बिक्री भएको दावी गर्नुभएको छ। उहाँले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गर्नुभएको छ। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणका लागि सरकारले 1 अर्ब रुपैयाँ निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको सो रकममध्ये आज 93 करोड रुपैयाँ सम्बन्धित जिल्लामा पठाइएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार अर्थ मन्त्रालयले 1 अर्ब निकासा गरेको र तत्कालका लागि 93 करोड रुपैयाँ प्रभावितका लागि पठाएको हो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले मिति तोकिसकेका जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। बैठक अझै जारी रहेको र पुस 7 गते पुनः बस्ने सचिव श्रेष्ठले बताउनुभयो। बैठकमा महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने भन्ने बारेमा पनि छलफल भएको सचिव श्रेष्ठले बताउनु भएको छ। उहाँले केन्द्रीय कमिटिको संख्या कस्तो बनाउने, महाधिवेशन चुनावको विधि कसरी गर्ने भन्ने बारेमा पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। सचिव श्रेष्ठले संगठनको संरचनालाई कसरी लैजाने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनु भएको छ। राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्ने भएको छ। आइतबारबाट बसेको केन्द्रीय कार्य समितिको बैठकले राज संस्था, हिन्दू राज्य र प्रदेश खारेजीको माग राखेर आन्दोलन गर्ने निर्णय गरेको हो। त्यसका लागि राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा समिति समेत बनाइएको छ। बैठकले पुस माघमा देशभर सभा र तयारीका कामहरू गर्ने पनि निर्णय गरेको छ। फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाको बैठकले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। अर्थमन्त्री एवं नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले अब निर्धक्कसँग आर्थिक गतिविधि गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेस मकवानपुरको जिल्ला सम्मेलनको आज हेटौडामा उद्घाटन गर्दै उहाँले अहिले आर्थिक क्षेत्र सुध्रिएको दावी गर्दै ढुक्क भएर आर्थिक गतिविधि गर्नुभयो। अहिलेको अवस्थामा निराश हुनुपर्ने कुनै पनि कारण नभएको भन्दै अर्थमन्त्रीले नेपालमै लगानी गरेर काम गर्नका लागि आग्रह गर्नुभयो। अब देशमा कुनै पनि काम गर्नका लागि सहज भइसकेको उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले आफ्नै प्रादेशिक विश्वविद्यालय बनाउने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले मकवानपुर क्याम्पसलाई विश्वविद्यालय बनाउने निर्णय गरेको हो। बैठकले हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको मकवानपुर बहुमुखी क्याम्पसलाई प्रदेशको सार्वजनिक विश्वविद्यालय बनाउने निर्णय गरेको छ। अबको केही दिनभित्रै मकवानपुर क्याम्पस सञ्चालक सहित बसेर छलफल गरी काम पनि अगाडि बढाउने निर्णय गरिएको मुख्यमन्त्री शालिग्राम जमकटेलले बताउनु भएको छ। बागमती प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय स्थापना गरी शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य अनुसार सरकारले प्रदेशको राजधानी हेटौडामा सार्वजनिक विश्वविद्यालय स्थापनाको तयारी अघि बढाएको हो। नेपाल वायु सेवा निगमको आम्दानी गएको 3 वर्षमा दोब्बरभन्दा धेरै वृद्धि भएको छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन अनुसार निगमको कुल आम्दानी आर्थिक वर्ष 2077-78 मा 9 अर्ब 10 करोड 97 लाख 31 हजार रहेकोमा आर्थिक वर्ष 2078-79 मा 16 अर्ब 46 करोड 32 लाख 60 हजार रुपियाँ रहेको छ। त्यसैगरी गएको आर्थिक वर्ष 2079-80 को प्रारम्भिक कुल आम्दानी 22 अर्ब 24 करोड 19 लाख रुपियाँ देखिएको निगमका प्रवक्ता रमेश पौडेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय मानव अधिकार आयोगले श्रमिकको अधिकार संरक्षणका लागि पर्याप्त लगानी गर्न आग्रह गरेको छ। आयोगले सरकारसँग वैदेशिक रोजगारीमा गएकाले देशको अर्थतन्त्रलाई पुर्याएको योगदानको अनुपातमा उनीहरूको मानव अधिकार संरक्षणका लागि राज्यले पर्याप्त लगानी गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा पीडितको न्यायमा पहुँच पुर्याउन वैदेशिक रोजगार व्यवस्थापनको विषयलाई राष्ट्रिय महत्त्वका साथ लिन सरकारको ध्यानाकर्षण गरिएको छ। गएको मङ्सिर 28 गतेदेखि सोमबार हिजोसम्म काठमाडौँमा सञ्चालन भएको हस्तकला व्यापार मेलामा 2 करोड रुपैयाँ कारोबार 2 करोड रुपैयाँको कारोबार भएको नेपाल हस्तकला महासंघले जनाएको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गरी अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने उद्देश्यले आयोजित मेलामा महासंघका सदस्य तथा विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश, जिल्ला हस्तकला संघ र वस्तुगत संघहरू समेतको सहभागिता थियो। नेपालको सार्वजनिक ऋण झण्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार गएको असार अन्तिममा 22 खर्ब 99 अर्ब रुपियाँ रहेको ऋण चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म बढेर 23 खर्ब 71 अर्ब 25 करोड रुपियाँ रहेको छ। यसमध्ये आन्तरिकतर्फ 11 खर्ब 97 अर्ब 57 करोड रुपियाँ रहेको छ। वैदेशिक तर्फको ऋण 11 खर्ब 73 अर्ब 68 करोड रुपियाँ रहेको छ। सर्वोच्च अदालतले वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेललाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले निर्देशक डाक्टर सन्तोष पौडेललाई हटाएर मन्त्रालयमा हाजिर गराउने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गत वर्षको तुलनामा ओखलढुङ्गामा 14% धान उत्पादन बढेको छ। गत वर्ष 13,253 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष 14%ले बढी 15,411 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका निमित्त कार्यालय प्रमुख हेमबहादुर आलेले बताउनु भएको छ। यस वर्ष 2,158 मेट्रिक टन बढी धान उत्पादन भएको आलेको भनाइ छ। प्राकृतिक विपत्तिले कुनै क्षति नगरेको र समयमा पर्याप्त वर्षा भएका कारण धान उत्पादनमा वृद्धि भएको उहाँको भनाइ छ। र ओखलढुङ्गा खिच्देम्बाका चौरी पालक किसानलाई सोलर बत्ती वितरण गरिएको छ। खिच्देम्बा गाउँपालिकाले 24 जना चौरी पालक किसानलाई सौर्य ऊर्जा प्रणाली सोलर वितरण गरेको हो। गाउँपालिकाको माथिल्लो लेकाली भेगमा चौरी गोठ बस्ने क्षेत्रमा विद्युत अभावले मटितेल पुल्ठो दियालो बाल्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्यका लागि चौरीपालक कृषकहरूलाई सोलर बत्ती वितरण गरिएको गाउँपालिका अध्यक्ष गम्बु शेर्पाले बताउनु भएको छ। वन्यजन्तुबाट चौरीको सुरक्षा, काम गर्न सजिलो, गोठमा बसेका बालबालिकालाई पढ्न लेख्न सहज हुनुका साथै लोप हुँदै गएको चौरी पालन व्यवसायलाई प्रोत्साहन होस् भन्ने उद्देश्यले सोलर बत्ती उपलब्ध गराइएको अध्यक्ष शेर्पाको भनाइ छ। हौस् त राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको